नमस्ते, यहाँहरूलाई मैले आलु खेती गरिरहेका किसानहरूको यो अहिले आलु फिल्डमा छु। यो नन्दलाल वली, मेरो प्रेम ओली दाईको बुवा हुनुहुन्छ, ठुलो बुवा। उहाँले चाहिँ यहाँनिर चाहिँ आलु अहिले गोडमेल गरेर यसलाई तुसारोबाट बचाउनका लागि ढुसीनाशक पनि छरिसक्नु भएको छ। यहाँनिर यो आलुको पर्फर्मेन्स साह्रै राम्रो देखिएको छ र ड्याङ पनि लगभग आलु 75 सेन्टिमिटरको फरकमा ड्याङ लगाइएको छ। यो पेरिकोली जातको आलु यहाँनिर चाहिँ रोपिएको छ। यो आलु यति बेला लगभग 2 महिनाको पुरा भएछ, फुल ल्याउँदैछ। अब आलुमा ट्युबराइजेसनको प्रक्रिया अगाडि बढेको छ र आलु राम्रो फल्नका लागि चाहिँ सर्वप्रथम आलुको बिउ नै हामीले राम्रो गुणस्तरको प्रयोग गर्नुपर्ने हुन्छ। दोस्रो कुरा चाहिँ आलुमा ड्याङ माटो दिने कुराले चाहिँ आलु हरियो हुनबाट जोगाउँछ। त्यसले गर्दा चाहिँ सकभर आलुलाई एक पटक होइन दुई पटक उकेर दियो भने आलु राम्रो फल्छ। यहाँनिर चाहिँ त्यही काम पुरा भएको छ। यहाँनिर चाहिँ सबै कुराहरू चाहिँ व्यवस्थापन गरिएको छ र ढुसीनाशक पनि यसमा छरिएको छ र यस्तो राम्रो यसको चाहिँ नतिजा आउनेवाला छ। अब यति बेला आज मङ्सिर महिनाको 28 गते भएको छ र आलुको डाँठहरू बोटहरू असाध्यै लोभलाग्दो राम्रो छ। अब त्यसै गरी चाहिँ यतातिर स्थानीय आलु पनि लगाइएको छ, यो बर्दियाली लोकल आलु ल हामी यतातिर थारू आलु भनेर पनि चिन्छौँ र यो आलु पनि एकदमै राम्रो यहाँ पर्फर्मेन्स देखिन्छ। यो आलु धेरै फल्छ सङ्ख्यात्मक हिसाबले। यहाँ चाहिँ यसरी पेरिकोली, त्यसै गरी चाहिँ यामेस र बर्दियाली लोकल थारू आलु पनि यहाँ चाहिँ लगाउनु भएको छ। अब यहाँनिर चाहिँ साह्रै मजाको बोटहरू चाहिँ यहाँ एकै नासको चाहिँ पर्फर्मेन्स चाहिँ यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ। अब व्यवस्थापन राम्रो भयो भने खेतीमा राम्रो हुन्छ भन्ने कुराहरू चाहिँ यहाँबाट पनि देख्न सकिन्छ। यो कृषि प्राविधिकले सबै प्राविधिक परामर्श अनुसार खेती गर्ने हो भने चाहिँ पर्फर्मेन्स राम्रो आउँछ भन्ने कुरा चाहिँ यहाँको यो अहिले आलुको पर्फर्मेन्स, तरकारीको पर्फर्मेन्स सबै कुराबाट चाहिँ यहाँले देख्न सक्नुहुन्छ। र हामीले बिउको गुणस्तरीयता, माटोमा पोषणको व्यवस्थापन र यसमा चाहिँ अन्य गोडमेलका कुराहरू चाहिँ सबै कुराहरू चाहिँ हामीले समुचित मात्रामा मिलाउनु पर्ने हुन्छ। लगाउने कुराहरूलाई पनि ध्यान दिनुपर्ने हुन्छ, तब मात्रै यो उत्पादन नतिजा पनि राम्रो हुन्छ। यहाँनिर चाहिँ यो बर्दियाली स्थानीय आलु हेर्नुहोस्, लगभग 2 फुटको चाहिँ यो हाइट छ र यति बाक्लो बाक्लो यसको चाहिँ मुनाहरू त्यान्द्राहरू चाहिँ ल्याएको छ कि यसले यो यहाँहरूलाई चाहिँ अब बर्दियाली स्थानीय आलु हो भनेर चाहिँ पत्याउन पनि गाह्रो छ। र सङ्ख्यात्मक हिसाबले चाहिँ धेरै मात्रामा फल्ने यो 40-42वटासम्म चाहिँ यसले फलहरू दिएको छ विगतमा हामीले चाहिँ लगाउँदाखेरि। यो खानालाई मिठो छ, कोल्ड स्टोरमा नराखे पनि घरमै पनि हामीले चाहिँ स्टोर गरेर राख्न सक्छौँ। र सर्वप्रथम आलु लगाउने किसानहरूले चाहिँ आलुको पुस्ता पहिचान भएको हुनुपर्छ र त्यसपछि आएर चाहिँ आलुलाई ढुसीनाशकमा उपचारित गरेर लाउनु पर्ने हुन्छ र कम्पोस्ट मल र रासायनिक मलको समुचित व्यवस्थापन गर्नुपर्ने हुन्छ। ड्याङ उकेर दिने कुराहरू, सिँचाइ दिने कुराहरू, सबै कुराहरू र ढुसीबाट बचाउने कुराहरू चाहिँ ध्यान दिनुभयो भने एक कट्ठाबाट 8-10 क्विन्टल चाहिँ हामीले सहजै रूपमा चाहिँ आलु उत्पादन गर्न सक्छौँ। र यहाँहरूले सहजै उत्पादन गर्न सक्नुहुन्छ। र यो बजारमा चाहिँ अहिले आलु 60-70 रुपियाँ केजीको दरले गइरहेको छ। करिब 10 क्विन्टल उत्पादन गर्ने हो भने तपाईँको चाहिँ 6000ले पनि आलु चाहिँ करिब करिब यहाँहरूले चाहिँ 50देखि 60 हजारको आलु उत्पादन गर्न सकिन्छ एकै कट्ठाबाट। छोटो अवधिको बाली हो आलु। त्यसै गरी चाहिँ यतातिर यहाँनिर चाहिँ तोरी पनि लगाइएको छ। यो तोरीलाई अब यो अलिकति अर्को खालको तोरी छ र तोरीलाई यहाँ सिँचाइ गरिएको थियो र सिँचाइ गरिसकेपछि तोरी एकदमै राम्रो यहाँ फल फलेको छ र युरिया पनि हामीले टप ड्रेसिङ गर्ने चलन छ यतातिर किसानहरूले। र तोरीको उत्पादन यसपालि मौसमले साथ दिएको भएर एकदमै राम्रो छ। यो पहिला छरेको तोरी हो भने यतातिर चाहिँ पछि छरेको तोरी यहाँ अहिले पुरै यो मधुवन एरिया नै पहेँलपुर भएको छ। यहाँलाई मैले सानो भिडियो मार्फत यो तोरीको पनि पर्फर्मेन्स मैले यहाँलाई देखाउन गइरहेको छु। यो तोरी एकदमै फुल फुलेर एकदम राम्रो भएको छ। हेर्नुहोस्, यो तोरी लगभग लगभग कार्तिक महिनाको 20-22 गतेतिर चाहिँ छरिएको तोरी हो। यो चाहिँ सुर्खेत लोकल जातको तोरी। यहाँनिर चाहिँ यो अहिले मौसम ठिक छ। तोरीको लागि चाहिँ प्रशस्त मात्रामा घाम लाग्ने हुनुपर्छ र त्यो कुरा चाहिँ व्यवस्थापन मलको पनि कुरा आउँछ, जातको कुरा आउँछ, त्यसै गरी सिँचाइको कुरा आउँछ र यसमा चाहिँ प्राक सेचनका लागि पोलिनेटरको पनि कुरा आउँछ। यी सबै कुराहरू चाहिँ मिल्यो भने त्यसले चाहिँ राम्रो पर्फर्मेन्स दिन्छ भन्ने कुराहरू चाहिँ यहाँ यो भिडियोबाट देखिन्छ। यतातिर आलुको पर्फर्मेन्स पनि राम्रो देखिएको छ र आलुले पनि राम्रो तरिकाले चाहिँ एउटा जुन मेहनत अनुसारको चाहिँ प्रतिफल यहाँ देखाइरहेको छ। साथसाथै यता तोरीले पनि जुन देखाउनु पर्ने पर्फर्मेन्स छ त्यो अनुसारले चाहिँ भइरहेको छ। त्यसै कारणले हामीले खेती गर्ने कुरालाई अब चाहिँ किसान दाजुभाइ दिदीबहिनीहरूले परम्परागत जस्तो तरिकाले चाहिँ लगाउने, जातको छनौट नगर्ने, मलजलको व्यवस्थापन नगर्ने, गोडमेलको व्यवस्थापन नगर्ने, रोगकिराको व्यवस्थापन नगरेर चाहिँ त्यसरी खेती गर्नुभयो भने खेतीबाट फाइदा छैन। खेतीबाट प्रतिफल लिनका लागि धेरैभन्दा धेरै हामीले घोकन्ते विद्या धावन्ते खेती भन्ने सुन्नुभयो होला यहाँहरूले, सो अनुसारले चाहिँ हामीले गर्नुपर्ने हुन्छ। त्यस्तै अब हाम्रो यो व्यवस्थापनमा सुरुदेखि अन्त्यसम्म यहाँ चाहिँ यो जस्तो यो आलु अहिले पर्फर्मेन्स देख्नुहुन्छ, त्यो माथिको तोरी देख्यौँ, त्यसै गरी यतातिरको तोरी पनि राम्रो छ। अब यो
यो किन फलेन? यो फलेन।
तोरी चाहिँ यस्तो राम्रो बनाउनु भएको छ। थोरै हाम्रो यहाँ ज्येष्ठ मेरो अब अग्रज मेरो ठुलोबुवा अहिले चाहिँ 80 वर्ष पुरा भएर अहिले 81 वर्षमा लाग्नु भएको छ, उहाँकै यो पौरख हो। अब त्यसले गर्दा हजुर यो एकदमै सुरुदेखि यो काममा हुनुहुन्छ होइन। यो आलुदेखि लिएर तरकारी, राज्मा, तपाईँको तोरी, यता यो तोरी, अहिले पछिको तोरी, यी सबै कुराहरूमा चाहिँ यसको व्यवस्थापनमा हजुर लाग्नु भएको छ। यो उमेरमा पनि यस्तो साहस र आँटका साथ अगाडि बढ्नु भएको छ। यो सबै यस्तो राम्रो बनाउन अब 81 वर्षको मान्छेले, 81 वर्षमा टेकेको मान्छेले, ज्येष्ठ नागरिकले यसरी खेती गर्दाखेरि यहाँ यस्तो सुन जस्तो फलाउन सकिन्छ। र अहिलेका युवाहरूले चाहिँ यहाँ रोजगारी छैन, यहाँ चाहिँ सम्भावना छैन भनेर चाहिँ उ गरिराख्नु भएको छ। त्यसले गर्दा यहाँले आफ्नो परिचय र यो खेती कसरी बनाउनु भयो त्यो सम्बन्धी र खेतीका कुराहरू चाहिँ केही राखिदिनु होला।
मेरो चाहिँ मधुवन नगरपालिका वार्ड नम्बर 9 काशीपुरमा मेरो नाम शुभ नाम नन्दलाल वली छेत्री। म अहिले उमेरको हिसाबले भन्ने हो भने 80 वर्ष पुगेँ र अब 81 बस्दैछु। र अब खेतीको कुरो त अब पहिल्यैदेखि हामीले खेती नै गरेर आयौँ। अब अरू पेसागत हाम्रो केही पनि भएन। अब अन्त जान पनि हामीले सकेनौँ, खेती नै गर्दै आयौँ। खेती नै गर्दै आएपछि अब आफूले खाना पनि पर्यो, चाहियो, बोरापरी गर्नु पर्यो, खानु पर्यो। अब अर्काको माग्न चोर्न ढाँट्न जान भएन। आफ्नो पाखुरो चलाएर गरेर खाने चिजलाई यसमा जाँगरमा कमजोरी र कमी र कमजोरी गर्न कहिल्यै पनि हुँदैन मेरो लागि। र अब समूहले साथ दिएपछि गरेको काम पनि राम्रै हुन्छ। समूहले साथ दिएन भने अब जाँगर मात्रै भइन पनि हुँदैन, गरेर मात्रै पनि हुँदैन, नगरी झन् केही पनि हुँदैन। यो
जस्तो अब यहाँ धेरै किसानहरू हुनुहुन्छ, उहाँले परम्परागतदेखि खेती गरिराख्नु भएको छ, तर त्यो परम्परागत हिसाबले खेती गर्दा त उहाँहरूले यस्तो बालीको पर्फर्मेन्स त देख्नु भएको छैन। अहिले जुन यहाँले चाहिँ जुन अहिले आधुनिक तरिकाले अब लाइनमा लगाउने, ड्याङमा लगाउने, जातहरू पनि फेरेर लाउने, अब तोरीका पनि फल्ने जातहरू, प्याजका जातहरू, अब त्यस्तै गरी यहाँ मकैका जातहरू, यी सबै कुराहरू चाहिँ अहिले पछिल्लो समयमा गरेको देखिन्छ। यो
यो अब अहिले तपाईँहरूबाट हामीले सिकेको हो। मैले अब हामीले त यो पहिला जमानामा थिएन, यस्तो केही पनि थिएन, औषधि थिएन, केही थिएन, यस्तो बिउ बिजन पनि थिएन।
हजुर,
अहिले अब अनेक थरीका बिउ बिजनहरू पनि छन्, मल पनि छ, सबै उपचार गर्ने चिज पनि छ, अब सिकाउने आधुनिक तरिकाले सिकाउने कर्मचारी पनि हुनुहुन्छ सबै। उनीहरूले गर्दाखेरि अब हामीले पनि त्यो सिकाएको काममा गरेका छौँ, गर्नु पनि पर्ने हुन्छ। र पछिका पुस्ताले पनि यो किन गरौँ र भन्ने हिक्मत नहार्नु। खेतीले हामी परम्परादेखि खेती गरी नै खाएर आयौँ, बचेर आयौँ र यसलाई साँझ नखाई बिहान बचिँदैन, टेकिँदैन, बिहान नखाई साँझ टेकिँदैन। यसलाई कमजोरी कसैले पनि नठान्नु। खेती गरेर के उमेर हुन्छ र के उपर लाग्छ र भनेर सोच्दै नसोच्नु। खेती त गर्नै पर्ने हुन्छ।
हाम्रो जीवन नै यसमा अडिएको छ।
यही हो जीवन नै आधारित यही छ। जहाँ जाऊ, कोही भारत जाऊ, इन्डिया जाऊ, मलेसिया जाऊ, अमेरिका जाऊ, जापान, जर्मन, जहाँ गए पनि खाने हामीलाई चाहिन्छ।
हजुर
अब त्यति हो। अब पैसा धेरै नहोला,
हजुर।
पैसा धेरै नहोला, जति सकिन्छ उति गर्ने, खानेर लाउने भरि त हो मान्छेलाई, अरू के हुन्छ र जिन्दगीमा। त्यो पैसैले कसलाई के गर्ने हो र? खाने लाउने पुगेपछि भइहाल्छ, अरू केही चाहिँदैन।
ल, बुवाको कुरा सुन्नुभयो। हामी युवाहरू अहिले चाहिँ रोजगारी छैन, हामी त्यसले गर्दा मलेसिया, जापान, कोरिया, अमेरिकातिर छौँ भन्छौँ। र यो अहिले बुवाले यो 80 वर्षको उमेरमा यो अहिले जुन यो तोरीदेखि लिएर माथिको पनि देखाएँ मैले, यहाँ थारू आलुदेखि लिएर पेरीकोली आलु, यहाँ विभिन्न जातका कार्डिनल, यहाँ उता राज्मा, त्यसै गरी त्यता अब त्यो उता प्याजको बिउ पनि राख्नु भएको छ। यस्तो खालको चाहिँ खेती गर्नुभएको छ। उहाँले चाहिँ बसन्ते मकै 9 कट्ठा 10 कट्ठामा बसन्ते मकै लगाएर 25-26 क्विन्टल, के अरे 14 कट्ठामा चाहिँ 31 क्विन्टल बसन्ते मकै बेचेर लाख रुपियाँभन्दा बढी आम्दानी पनि गर्नुभएको छ। त्यसले गर्दा चाहिँ हामीले जुन परम्परागत रूपमा गर्ने कुरालाई अलिकति आधुनिक तरिकाले गर्नुपर्छ भन्ने उहाँको सन्देश पनि रहेको छ। त्यसले गर्दा चाहिँ नयाँ नयाँ जातहरूको परीक्षण, विभिन्न खालको चाहिँ खोज अनुसन्धान, प्राविधिकले दिएको सल्लाह सुझाव र खेती गर्ने तरिकामा पनि केही बदलाव ल्याएर यस्तो फलाउन सकिन्छ भन्ने कुरा चाहिँ उहाँले हामीलाई सिकाउनु भएको छ। अब हेर्नुहोस्, यहाँ राजमाहरू कसरी फलिरहेछ, यहाँ पुरै तपाईँको बोटै नधान्ने गरी यसरी फलिरहेको छ। यसरी फल्यो भने खेती के सबै विदेशमा जानुपर्छ त? पर्दैन नि। त्यसले गर्दा चाहिँ हामीले स्वदेशमै पनि थुप्रै खालको कुराहरू चाहिँ हाम्रो स्वदेशी भूमिमा चाहिँ गर्न सक्छौँ भन्ने कुराको उदाहरण, ज्वलन्त उदाहरण चाहिँ मेरो ठुलो बुवा बन्नुभएको छ। यहाँनिर चाहिँ प्याजको नर्सरी राख्नु भएको छ। यो अब प्याज अहिले सिँचाइ गर्नुभएको छ। अबको करिब 30-35 दिनमा यो प्याज रोप्न लायक पनि हुन्छ। अब यसरी चाहिँ यहाँ खेती भइरहेको छ। यो तरिकाले चाहिँ खेती गर्न पर्यो अब युवाहरूले। अनि यहाँ चाहिँ तपाईँको यसरी खेती गरियो भने तपाईँको चाहिँ योबाट राम्रो प्रतिफल लिन सकिन्छ, आफ्नो परिवार पाल्न सकिन्छ, घरमा इज्जतसँग खान सकिन्छ। अब अरूको नोकरी चाकरी भन्ने कुरा चाहिँ त्यो पुगेसम्म, अब आइडियाले जानेसम्म हो। खेती भनेको चाहिँ पहिलो पेसा हो। त्यसले गर्दा चाहिँ यसलाई हामीले अनुसरण गरौँ। सबैजना मिलेर चाहिँ अब स्वदेशमै बसेर आफ्नो परिवारसँग बसेर मेहनत गरेर आनन्दसँग खाने पेसा चाहिँ खेती भएका हुनाले अहिले हामी यहाँको थोरै यो भिजिटबाट, यहाँ गरिरहेको खेतीबाट चाहिँ बिदा हुन चाहन्छौँ। यो भिडियो हेरेर यसलाई चाहिँ तपाईँहरूले प्रतिक्रिया दिइदिनु होला। मेरो बुवा, माइलो बुवाको चाहिँ यो प्रयास, ठुलो बुवाको यो प्रयासलाई चाहिँ यहाँले सम्मान स्वरूप लाइक, कमेन्ट र सेयर गरिदिनु होला। फेरि पनि यस्तै रमाइला प्रसङ्ग ल्याएर उपस्थित हुनेछु। कृषि प्रबिधि नामको युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्दै अहिले बिदा हुन चाहन्छु। जय किसान, जय अन्नदाता, जय मधुवन।
धन्यवाद।
अब।